नमस्कार, यो शिवगञ्जको सिमसार क्षेत्रको मेटेका घारी, विशेष गरी यो पूर्वतर्फ चाहिँ तराईमा, खास गरी तलाउमा, कुलेसामा, खोलाको अलिकति जाम भएको पानीमा, पैनीमा, नहरमा पनि हुन्छ। यसलाई हामी जनजीवनमा सानैदेखि मेटेका भन्ने गर्छौँ। तर पोखरातिर चाहिँ यस्तै यस्तै प्रजातिकोलाई जलकुम्बी भन्ने गरेको पाउँछौँ। त्यहाँ चाहिँ अतिक्रमण गरियो भनेर जलकुम्बी हटाउने ठुलो अभियान नै चल्छ। यो भाङ्राको टोपीलाई गुएलाको फुल भने जस्तै यो लगाउन अनि पूजापाठदेखि लिएर अरू प्रयोजनबाट चल्ने किसिमको फुल त होइन, तर कमलको फुल जस्तै जस्तै प्रजातिको हो। यो कमल पनि हिलोमा फल्छ भने जस्तै यो पनि दबदबे हिलो हो र हिलोमा आएको मेटेकामा यो फुल फुल्ने समय भएका कारणले एकदमै सुन्दर किसिमको बैजनी किसिमको फुल फुलेको छ। र बाटोमा आउँदा आउँदै हामीले यो दुधेदेखि शिवगञ्ज खण्डमा कुनै बेला चाहिँ भत्किएको पुल थियो, त्यो पुलको छेउमा यो चन्द्रनागी छेउमा देखे पछाडि यसलाई हामीले तस्बिरमा कैद गरेर यो हाम्रो बालापनको स्मरणलाई तपाईँहरूलाई पनि शब्दचित्रमा व्यक्त गर्न चाह्यौँ। यहाँ चाहिँ हामी मेटेका घारी भन्छौँ। तपाईँहरूको ठाउँमा यसलाई के भन्छ, आफ्नो आफ्नो ठाउँमा के नाम भन्छ, कृपया उल्लेख गर्नुहोला, किनभने यो आञ्चलिकता आफ्नो आफ्नो भाषिक सौन्दर्यको पनि अर्थ हुन्छ। कुशल छायाकार मित्र फिदातो चुडालप्रति आभार व्यक्त गर्दै हामी यो मेटेका घारीबाट बिदा चाहन्छौँ। नमस्कार।